सर्वोच्च अदालतको आदेशसँगै सरकारलाई निजामती सेवाका विभिन्न ट्रेड युनियन खारेज गर्ने बाटो खुल्यो। अन्तरिम आदेशले पाएन निरन्तरता। ट्रेड युनियनका विषयमा संवैधानिक इजलासमा राय बाजियो। न्यायाधीशहरू सुवेदी र पौडेलको फरक मत। भारतीय सुरक्षाकर्मी सुस्ता प्रवेश गरेपछि स्थानीयले गरे प्रतिकार। रोसी गाउँपालिकाका अध्यक्ष भन्छन्, दुर्घटनाको कारण टायर बेल्टको समस्या, मृतक 4 जनाको शनाखत। काभ्रे बस दुर्घटनामा घाइते 16 जनाको अवस्था कस्तो छ, हेर्नुहोस् आजको समाचारमा। 31 वर्षदेखि थन्किएको सरकारी जग्गा सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। जग्गा अतिक्रमण छानबिन गर्न बनेको राहुल आयोग प्रतिवेदनमा के छ, हेर्नुहोस् आजको समाचारमा। सम्पत्ति शुद्धिकरणमा हालसम्मकै ठूलो मुद्दा, 39 जनासँग 1 खर्ब 6 अर्ब बिगो दावी। बाल सैन्य प्रयोगलाई गम्भीर मानव अधिकार उल्लङ्घनको परिभाषामा रहने गरी कानुन बनाउन सर्वोच्च अदालतको आदेश। अर्थमन्त्रीको स्पष्टीकरण पर्याप्त रहेको सरकारको दावी, एसईमा अनियमितता देखिए छानबिन गरिने। संविधान संशोधन कार्यदलको म्याद असार मसान्तसम्म थप गर्ने सरकारको निर्णय। परराष्ट्र मन्त्री शिशिर खनाल जेठ 31 गते चीन भ्रमणमा जाँदै। पुँजीगत खर्च द्रुत गतिका साथ हुने गरी सम्बन्धित मन्त्रालयलाई अख्तियारी दिएको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। बेरुजु घटाउन प्रमाण सङ्कलन गर्दै गरेको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको तर्क। विपद व्यवस्थापनमा प्रभावकारी भूमिका खेल्न स्थानीय सरकारलाई नेपाली कंग्रेसको निर्देशन। रानी सैन्य विवाद, कर्णाली करिडोर बन्द गरेपछि हुम्लामा पनि आन्दोलन चर्कियो। सिंहदरबारको सेन्टर क्यान्टिनमा घुन लागेको दाल र सडेका अन्डा, 2 लाख भन्दा बढी जरिवाना। योग्यता क्रम मिचेको ठहर गर्दै सर्वोच्चले बदरगरु वायु सेवा निगमको सञ्चालक नियुक्ति। अध्ययन भिजा सिफारिस प्रकरणमा कर्मचारीको भूमिका छानबिन गर्न समिति गठन। सिर्सिया नदी प्रदूषित गर्ने उद्योगलाई कडा कारवाही गर्ने सरकारको चेतावनी। सत्तामा पुगेपछि नेताहरूको व्यवहार फेरियो, बजेट चुहावटको छानबिनमा मौनता छायो भन्दै अर्थमन्त्री लक्षित कंग्रेस महामन्त्री पौडेलको कटाक्ष। अर्थमन्त्रीको कार्यशैली र करका दर हेरफेरबारे संसदीय छानबिनको माग। निजी क्षेत्रको लगानी र पुँजीगत खर्च वृद्धि बिना विकास असम्भव रहेको सांसद गजुरेलको भनाई। सरकारको कर नीतिप्रति आजित नागरिक आन्दोलनमा उत्रिए मुलुकमा गम्भीर आर्थिक विचलन देखा पर्न सक्ने राष्ट्रिय सभाका सांसदहरूको तर्क। सेनाले पुराना प्रमाणहरू खोज्ने र प्रक्रियागत रूपमा बेरुजी घटाउने कार्यलाई प्राथमिकतामा राखेको प्रधान सेनापति सिग्देलको तर्क। हवाई रुट विस्तारका लागि प्राविधिक संवाद आवश्यक, विमानस्थल निर्माणको ढाँचा बदल्न महानिर्देशक डंगोलको आग्रह। ऊर्जा विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको सरकारवालाहरूको भनाई। अर्थमन्त्रीले धम्की दिएको अभिव्यक्तिले लेखा समितिमा हंगामा, सत्ता पक्ष र प्रतिपक्ष बीच के भयो हेर्नुहोस् आजको समाचारमा। राजसभा गण्डकीमा राजन गौतम, नवीन त्रिपाठी र माधव कणेलको उम्मेदवारी। आज राजसभाको लुम्बिनी अधिवेशन हुँदै सभापतिका आकांक्षी आधा दर्जन भन्दा बढी। 4 अङ्कले घटेको सेयर बजारमा बढ्यो कारोबार। एनपिएल तेस्रो सिजनका लागि चितवन राइनोजद्वारा 7 खेलाडी रिटेन। गैराती सम्पन्न विश्वकप फुटबलको सम्पूर्ण अपडेट हेर्नुहोस् आजको समाचारमा। भारतमा युवा आन्दोलन विस्तार गर्दै कक्रोच जनता पार्टी। कश्मीरमा विरोध प्रदर्शन, मृत्यु हुनेको संख्या 20 पुग्यो। इरानसँग सम्भावित सम्झौतामा हस्ताक्षर गर्ने तयारी। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनलाई थप 30 वर्ष जेल सजाय। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रातमा सुत्नुभन्दा अघि खानै नहुने मुख्य 5 चिजहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल जेठ महिनाको 30 गते शनिबार, इस्वी सम्वत जुन 13 2026। आज जेठ कृष्ण पक्ष तेरोदशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। सरकारलाई ट्रेड युनियन हटाउने बाटो खुलो सम्बन्धी प्रसङ्गबाट। सरकारलाई विभिन्न ट्रेड युनियनहरू खारेज गर्ने बाटो खुलेको छ। सर्वोच्च अदालतले ट्रेड युनियनहरू खारेज गर्ने अध्यादेश र त्यसको व्यवस्था कार्यान्वयन नगर्नु भनी जारी भएको अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने अर्को आदेश गरेको छ। संवैधानिक इजलासको आदेशसँगै ट्रेड युनियनको व्यवस्था हटाइएको निजामती अध्यादेश कार्यान्वयन गर्ने पनि बाटो खुलेको छ। अध्यादेशबाट निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय कार्यान्वयन गर्न रोक लगाउने कि नलगाउने भन्ने विषयमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा न्यायाधीशहरूको राय बाँचिएको छ। प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा सहित न्यायाधीश न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमान निजामती ट्रेड युनियन खारेज गर्ने अध्यादेशको प्रावधान रोक लगाउन नपर्ने रायमा पुग्नु भएको हो। तर न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र महेश शर्मा पौडेल भने यसअघि नै संवैधानिक इजलासले जारी गरेको अन्तरिम आदेशलाई निरन्तरता दिनुपर्ने मतमा हुनुहुन्थ्यो। यसअघि कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल नेतृत्वको संवैधानिक इजलासले ट्रेड युनियन हटाउने व्यवस्था कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश दिएको थियो। दुई थरी राय व्यक्त भएपछि प्रधान न्यायाधीश डाक्टर शर्माको टोलीले व्यक्त गरेको दृष्टिकोण बहुमतयुक्त भएकाले उहाँहरूको राय नै कार्यान्वयन हुनेछ। उहाँहरूको राय अनुसार ट्रेड युनियन खारेजी गर्ने अध्यादेशको व्यवस्था अब स्वत कार्यान्वयन हुने भएको छ। भारतीय सीमा सुरक्षा फोर्स एसएसबी नेपाली भूमि सुस्तामा प्रवेश गरेपछि स्थानीयले प्रतिकार गरेका छन्। शुक्रबार बिहान 7 बजे सुस्ता गाउँपालिका 5 स्थित थारू टोलमा एसएसबी प्रवेश गरेपछि स्थानीयले होहल्ला गर्दै आफ्नै भूमि जान भनेका थिए। नारायणी नदीमा निर्माणाधीन तटबन्धको काम रोक्न 17 जेठमा एसएसबी नेपाली भूमि प्रवेश गरेपछि यस क्षेत्रलाई नेपाली र भारतीय दुवै पक्षले थप निगरानीमा राखेका छन्। खेतमा काम गरिरहेका स्थानीयले नेपाली भूमिमा किन प्रवेश गरेको भन्दै भारतीय सुरक्षाकर्मीलाई फर्कन भनेका थिए। स्थानीयसँग केही समय सामान्य वाद विवाद गरेपछि एसएसबी भारततर्फ नै लागेका थिए। पश्चिम नवलपरासीका प्रमुख जिल्लाधिकारी दीपकराज घिमिरेले नियमित गस्तीमा रहेको भारतीय सुरक्षाकर्मीको टोली सीमा नजिकै पानी जमेकाले त्यसलाई पार गर्दै नेपालतर्फ आएको बताउँदै भन्नुभयो, तर लगत्तै नेपाली सुरक्षाकर्मी पुगेपछि अहिले सुस्ताको अवस्था सामान्य छ। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जयसवालले शुक्रबार बिहान भारतीय सुरक्षाकर्मी नेपाली भूभागमा देखेपछि स्थानीयले भारततर्फ जान र आफ्नो भूमिमा प्रवेश नगर्न भनेपछि केही समय विवाद भएको र पछि दुवै पक्षका सुरक्षाकर्मीको पहलमा समस्या समाधान भएको जानकारी दिनुभएको छ। 2022मा तत्कालीन राजा महेन्द्रले सुस्तामा केही भूपू सैनिक र सुस्ता आसपास सिमानाको रक्षार्थ करिब 400 परिवारको बस्ती बसाल्नु भएको थियो। 2034मा नारायणी नदीले धार परिवर्तन गरेर बस्ती बगरमा परिणत गरिदिएपछि उहाँहरू विस्थापित हुन पुग्नुभयो। त्यसपछि भारतीय पक्षले लगातार अतिक्रमण गर्ने र सीमा स्तम्भ नभएको फाइदा उठाउँदै आएको स्थानीयको आरोप छ। सुस्ताको कुल क्षेत्रफल 40,980 हेक्टर मध्ये भारतले 14,000 हेक्टर अतिक्रमण गरेर आफ्नो कब्जामा लिएको छ भने 19,480 हेक्टर क्षेत्रफल विवादित भन्दै जोत भोग गर्न दिएको छैन। सुस्तावासीले अहिले 7,500 हेक्टर क्षेत्रको भूमि मात्रै जोत भोग गर्दै आएका छन्। पश्चिम नवलपरासीको सनहीदेखि कुडियानासम्म 16वटा सीमा स्तम्भ भए पनि सुस्ताको 24 किलोमिटर क्षेत्रमा सीमा स्तम्भ छैन। सीमा स्तम्भ नभएका ठाउँमा खोला, रुख वा अन्य जैविक सिमानाको भर पर्दा जोत भोगका विषयमा सीमावर्ती क्षेत्रका नागरिकबीच पटक पटक विवाद हुँदै आएको छ। नेपाल भारतको विवादित भूमिमा एउटा सिमलको रुखलाई सीमा स्तम्भका रूपमा मानिँदै आएको छ। काभ्रेपलाञ्चोकको बुच्चाकोटमा भएको बस दुर्घटनाको मुख्य कारण टायर बेल्टको समस्या भएको रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामा बताउनुहुन्छ। हाल घाइतेको उपचार भइरहेको धुलीखेल अस्पतालमा रहनुभएका अध्यक्ष लामाले टायर बेल्टमा समस्या आउँदा चालकले नियन्त्रण गुमाएको बताउनु भएको छ। घाइते चालकलाई उद्धृत गर्दै लामाले नेपाल खबरसँग भन्नुभयो, ड्राइभरको कुरा बुझ्दाखेरि यो गाडीको टायर बेल्ट हुँदो रहेछ, टायर बेल्ट गएको भन्ने छ। ड्राइभर यहाँ घाइते हुनुहुन्छ, टायर बेल्ट फुस्केर कन्ट्रोल गर्न नसकेको भन्ने ड्राइभरको भनाइ छ। अध्यक्ष लामाले घटनास्थल तेस्रो र सहज बाटो भएको जानकारी दिनुभयो। बस सडकबाट अन्दाजी 200 मिटर तल खसेको पनि उहाँले बताउनुभयो। शुक्रबार काभ्रेपलाञ्चोकमा भएको बस दुर्घटनामा 8 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। घाइतेको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। मृत्यु हुने 8 मध्ये 4 जनाको शनाखत भएको छ, जसमध्ये एकजना नेपाली सेना पनि परेका छन्। शनाखत हुनेमा अमलदार दैलेखका बमबहादुर भण्डारी, काभ्रे रोसी गाउँपालिका 7 का 34 वर्षीय फुलमाया तामाङ, रोसी 6 का 75 वर्षीय इन्द्रबहादुर झाँकी र रोसी 8 की 60 वर्षीय प्यारीमाया तामाङ रहेका छन्। बनेपाबाट सुँगुरे जाँदै गरेको बा 3 ख 8389 नम्बरको बस दुर्घटना भएको हो। प्रहरीका अनुसार बसमा 24 जना यात्रु सवार थिए। विगत 31 वर्षदेखि सिफारिस भएर पनि हालसम्म कार्यान्वयनमा आउन नसकेको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय रावल आयोगको प्रतिवेदन 2052लाई सरकारले कार्यान्वयनमा लैजाने भएको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले सो प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धमा सर्वोच्च अदालतबाट सरकारको नाममा जारी भएको निर्देशनात्मक आदेश अनुसार प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। सर्वोच्च अदालतको उक्त आदेशलाई टेकेर देशभर रहेका सरकारी तथा सार्वजनिक जग्गाको व्यवस्थित अभिलेख राखी त्यस्ता जग्गाको संरक्षण गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। मन्त्री परिषद बैठकले यी दुवै निर्णय कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदको उक्त निर्णयसँगै 2021 सालको नापीका आधारमा रावल आयोगको प्रतिवेदनले समेटेको तत्कालीन काठमाडौँ महानगरपालिका क्षेत्रका 35वटै वडामा अतिक्रमित भएको सम्पूर्ण 1859 रोपनी 14 आना 3 पैसा 3 दाम सार्वजनिक तथा सरकारी जग्गाहरू खाली गर्ने बाटो खुलेको छ। साथै उल्लेखित सार्वजनिक तथा सरकारी जग्गाको अतिक्रमणकारीलाई प्रचलित कानून बमोजिम कारबाही गर्ने प्रक्रिया पनि अगाडि बढ्ने भएको छ।
सरकारले 3 दशकदेखि कार्यान्वयन हुन नसकी थन्किएको रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याउने निर्णय भएसँगै यसको चर्चा भएको छ। शुक्रबारको मन्त्री परिषद बैठकले 52 सालमा पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा गठन भएको आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णयबारे सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले भन्नुभयो, सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने भनिएको छ। उक्त आयोगले बढ्दो जग्गा अतिक्रमणको गुनासो सम्बोधन गर्न तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा आयोग गठन गरेको थियो। 2 वर्षको विस्तृत अध्ययनपछि रावल आयोगले 2052 सालमा प्रतिवेदन बुझाएको थियो, जुन 25 वर्षसम्म गोप्य थियो। वैशाख 2076मा खोज पत्रकारिता केन्द्रले प्रतिवेदनका विवरणहरू सार्वजनिक गर्दै त्यसबारेको खोज रिपोर्ट प्रकाशित गरेको थियो। प्रतिवेदन अनुसार त्यतिबेला काठमाडौँ उपत्यकामा करिब 1800 रोपनीभन्दा बढी सार्वजनिक जग्गा मिचिएको थियो। प्रतिवेदनले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण सार्वजनिक र सरकारी जग्गाहरू कसले र कसरी अतिक्रमण गरे भन्ने विस्तृत विवरण समावेश थियो। खोज पत्रकारिता केन्द्रले प्रकाशित गरेको रिपोर्ट अनुसार उच्च ओहदामा रहेका व्यक्तिहरूकै संलग्नताको विवरण भएको प्रतिवेदनलाई 25 वर्षसम्म गोप्य राख्दै कार्यान्वयन हुन रोकिएको थियो। त्यतिबेला काठमाडौँमा 1859 रोपनी 14 आना सार्वजनिक जग्गा मिचिएको प्रतिवेदनले भनेको छ। प्रतिवेदनमा अतिक्रमणकारीलाई दुई भागमा वर्गीकरण गरिएको थियो। करिब 500 रोपनी सार्वजनिक जग्गा सिधै कब्जा गरेर व्यक्तिको नाममा दर्ता गरिएको थियो। अर्कोतर्फ भने सदियाराले आफ्नो जग्गाको सीमा र दायरा बढाउँदै सार्वजनिक जग्गा आफ्नो नाममा पारेका थिए। त्यसरी मिचिएको जग्गा करिब 1350 रोपनी थियो। खोज पत्रकारिता केन्द्रले प्रकाशित गरेको रिपोर्ट अनुसार चावहिल, बौद्ध, 32 पुतली, थापाथली, बानेश्वर लगायतका क्षेत्रमा पोखरी, मन्दिर, खोला, कुवा, ढुङ्गेधारा र गुठीका जग्गाहरू मिचिएका छन्। कमल पोखरीको जग्गा विभिन्न व्यक्तिका नाममा दर्ता भएको भेटिएको थियो भने नाग पोखरीको 10 आना जग्गा पनि व्यक्तिकै नाममा सारिएको देखिएको थियो। सेतो दरबारको मूल ढोका अतिक्रमणमा परेको थियो। साङ्ग्रिला होटलको बाटोमा परिणत भएको जग्गा मध्ये 7 आना आफ्नो कम्पाउन्डभित्र परेको थियो। होटल काठमाडौँले 3 रोपनी 9 आना सार्वजनिक जग्गा मध्ये 8 आना मिचेको प्रतिवेदनमा उल्लेख छ। 12 जेठ 2067मा सर्वोच्च अदालतले रावल आयोगको प्रतिवेदन उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्न आदेश समेत दिएको थियो। पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि जग्गा छानबिनमा चासो देखायो, तर उनीहरूले प्रतिवेदन भने कार्यान्वयन गर्न सकेका थिएनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शुक्रबार आफ्नो आधिकारिक फेसबुक पेजमा सार्वजनिक गरेको विवरण अनुसार त्यति बेला करिब 8013 जना अतिक्रमणकारीको पहिचान भएको थियो। 1187 जनाले सार्वजनिक जग्गा अतिक्रमण गरेका थिए भने थप 6906 जनाले सरकारी जग्गा आफ्नो व्यक्तिगत जग्गामा घुसाएका थिए। धितोपत्र बिमा र बैंकिङ कसुर गरी सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा अहिलेसम्मकै सबैभन्दा ठूलो मुद्दा अदालतमा पुगेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बिहिबार विशेष अदालतमा 39 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। यसअघि राजनैतिक आडमा वित्तीय घोटाला र जालसाजीपूर्ण कारोबार सञ्जाल बनाएका व्यवसायीहरूलाई प्रतिवादी बनाएर सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 5 महिना लगाएर गरेको अनुसन्धानपछि विशेष अदालतमा मुद्दा दर्ता गरेको विभागका महानिर्देशक निर्मल ढकालले नेपाल खबरलाई जानकारी दिनुभएको छ। उक्त मुद्दा नेपालको इतिहासमै सबभन्दा ठूलो आकारमा बिगो दावी गरिएको मुद्दा हो। ढकालले भन्नुभयो, राज्य सत्ता, नियामक निकाय सबैलाई व्यवस्थित रूपमा मिलाएर गरिएको संगठित वित्तीय अपराधको अनुसन्धान गरेका हौं। यसअघि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बिहिबार बिहान प्रतिनिधि सभाको लेखा समितिको बैठकमा देशकै सबैभन्दा ठूलो वित्तीय अपराधको अनुसन्धान भइरहेको र चाँडै मुद्दा अदालतमा जान लागेको बताउनु भएको थियो। विभागले बिहिबार दिउँसो विशेष अदालतमा मुद्दा दर्ता गराएको हो। विशेष अदालतमा दर्ता भएको मुद्दामा Himalayan reinsurance limited, Nepal micro insurance company limited, Himalayan securities banker limited, Himalayan campers limited, HLI large cap fund र हिमालयन इन्भेस्टमेन्ट बैंकरका सञ्चालक, उच्च पदस्थ कर्मचारी र नेपाल बीमा प्राधिकरणका पूर्व अध्यक्षले गैर कानूनी कारोबार गरी सम्पत्ति शुद्धिकरण गरेको आरोप लगाइएको छ। यसअघि सरकार बनाउने र भत्काउने सम्मको राजनैतिक पहुँच राख्ने भनिएका विवादास्पद व्यवसायी दीपक भट्ट, कोरोना महामारीमा थर्मल गनको कालोबजारी गर्दै बदनाम व्यवसायी सुलभ अग्रवाल, उनकी श्रीमती सुबी अग्रवाल सहित 39 जनाले गैर कानूनी कारोबारबाट सम्पत्ति शुद्धिकरण गरेको अभियोगसहित मुद्दा दर्ता भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले लामो समय लगाएर गरेको अनुसन्धानपछि 39 प्रतिवादी विरुद्ध 1 खर्ब 6 अर्ब 2 करोड 50 लाख 10,747 रुपियाँ बिगो दावी गरेर अभियोग पत्र तयार गरेको छ। अदालतमा दर्ता भएको उक्त अभियोग पत्रमा प्रतिवादीहरूबाट अभियोगको दोब्बर जरिवाना समेत माग गरिएको छ। धितोपत्र बजारमा सेयर कर्नलिङ गर्ने र जगदम्बा ग्रुपको पैसा परिचालन गरेर धितोपत्रको मूल्य घटबढमा चलखेल गरी सम्पत्ति आर्जनमा केन्द्रित भएका दीपक भट्टलाई सबैभन्दा बढी अर्थात् 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68।
पैसा बिगो दावी गरिएको छ। भट्टले सम्पत्ति शुद्धिकरण गरेको आरोपमा गत चैत्र 19 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। उनी अहिले प्रहरीको हिरासतमा रहेका छन्। त्यस्तै गरी भट्टका साझेदार एवं जगदम्बा स्टिलका सञ्चालक सुलभ अग्रवालसँग 25 अर्ब 59 करोड 20 लाख 6,124 रुपियाँ 31 पैसा बिगो दावी गरिएको छ। उनी नेपालको ठूलो मध्येको व्यवसायी घराना शङ्कर ग्रुपका उपाध्यक्ष समेत हुन्। उनकी श्रीमती सुबी अग्रवालसँग 3 अर्ब 96 करोड 78 लाख 22,133 रुपियाँ 22 पैसा बिगो माग गरिएको छ। सोही मुद्दामा प्रतिवादी बनाइएका सुलभ र सुबीका छोरा कृषिव अग्रवालसँग 32 करोड 83 लाख 80,202 रुपियाँ 32 पैसा बिगो माग दावी गरिएको छ। सुलभको नाममा रहेको नेपाल रिइन्सुरेन्सको सेयर आफै उक्त कम्पनीको अध्यक्ष हुँदा बिक्री गर्न नमिलेपछि काठमाडौँ जिल्ला अदालतमा अंश मुद्दा दर्ता गरेर छोरा कृषवको नाममा सेयर सारेर बिक्री गरिएको थियो। उक्त सेयर बिक्रीबाट प्राप्त रकम भने सुलभले अर्को जालसाजीपूर्ण कारोबारमा प्रयोग गरेका थिए। त्यस्तै व्यवसायी ऋषिराज मोरले हिमालयन रिइन्सुरेन्सको रकम भिरकुटी स्टक ब्रोकिङमा जम्मा गरी आफ्नो नाममा भुक्तानी लिएको गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य प्रभावित गरी व्यक्तिगत लाभ लिएको आरोपसहित 3 अर्ब 78 करोड 82 लाख 75,622 रुपियाँ 90 पैसा सम्पत्ति शुद्धिकरण बापतको बिगो दावी गरिएको छ। त्यस्तै गरी अमित मोरले ऋषिराज मोरको तर्फबाट भिरकुटीबाट प्राप्त रकम 12 करोड 6 लाख 25 हजार रुपियाँलाई व्यक्तिगत बिगोको रूपमा दावी गरिएको छ। राजकुमार मोरले पनि भिरकुटी स्टक ब्रोकिङबाट सिधै प्राप्त गरेको रकम 27 करोड 69 लाखलाई बिगो कायम गरिएको छ। भिरकुटी स्टक ब्रोकिङ कम्पनीका अध्यक्ष रहेका सन्दीप चाचन अग्रवाललाई भिरकुटी स्टक ब्रोकिङ कम्पनी प्राली समेतबाट 14 अर्ब 58 करोड 78 लाख 75,350 रुपियाँ 48 पैसा बिगो माग गरिएको छ। व्यवसायी घराना शङ्कर ग्रुपकै सञ्चालक साहिल अग्रवाल विरुद्ध 6 अर्ब 4 करोड 34 लाख 2,257 रुपियाँ शुद्धिकरण गरेको आरोपसहित बिगो माग गरिएको छ। त्यसबाहेक हिमालयन रिइन्सुरेन्सका संस्थापक अध्यक्ष एवं व्यवसायी शेखर गोल्छा सहित अन्य व्यवसायीहरू रोहित गुप्ता, शुभेच्छा खरेल, सुभाष कुमार झुनझुनवाला, अमित मोर र राजीव मोर समेतलाई 2 अर्ब 73 करोड 33 लाख 15,160 रुपियाँ 3 पैसा सम्पत्ति शुद्धिकरण विरुद्ध बिगो माग दावी गरिएको छ। सर्वोच्च अदालतले 18 वर्ष मुनिका बालबालिकालाई सैन्य बलमा समावेश गर्ने कामलाई गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषाभित्र समावेश हुने गरी कानून बनाउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। माओवादीका पूर्व लडाकु लेनिन विष्ट र डाक्टर ज्ञान बस्नेतले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई कानून संशोधनका क्रममा बाल सेनाको सरोकार उपेक्षा गरिएको भन्दै तिनलाई पनि समावेश गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। त्यही रिट निवेदनमाथिको सम्बोधनपछि सर्वोच्च अदालतले बाल सैनिकको प्रयोगलाई दण्डनीय हुने गरी कानून बनाउन निर्देशनात्मक आदेश जारी गरेको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल पोखरेल र शान्ति सिंह थापाको इजलासले रिट निवेदक लेनिन विष्टले अगाडि सारेका कतिपय मागमा भने रिट जारी गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतले संक्रमणकालीन न्याय हेर्ने दुई आयोगहरूले त्यसबारे अनुसन्धान गर्न सक्ने भन्दै पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई लगायतमाथि अभियोजनका लागि आदेश जारी गर्न अस्वीकार गरेको हो। विष्टले 2 वर्षअघि संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन संशोधन गरिएको विधेयक अन्तर्राष्ट्रिय मानवीय कानून अनुकूल नभएको दावी गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए। द्वन्द्वकालीन बाल सेनाको पहिचान समाप्त गरेको र बाल सैन्य भर्तीलाई गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषाबाट हटाएको भन्दै उनले आदेश मार्फत तिनलाई पनि समावेश गर्न माग गरेका थिए। नेपाल सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अर्थ मन्त्रालय र अर्थमन्त्रीका सम्बन्धमा उठेका विषयहरूमा सरकारको धारणा स्पष्ट पार्नु भएको छ। मन्त्री पोखरेलका अनुसार अर्थमन्त्रीले आफूमाथि उठेका प्रश्नहरूको जवाफ संघीय संसद र संसदीय समिति दुवैमा दिइसक्नु भएको छ। उहाँले अर्थमन्त्रीको स्पष्टीकरण नै पर्याप्त रहेको उल्लेख गर्दै यस विषयमा हाललाई थप कुनै प्रक्रिया आवश्यक नरहेको पनि बताउनुभयो। उहाँले आवश्यकता परेको खण्डमा विगतमा जस्तै प्रधानमन्त्री र मन्त्री परिषदले उचित कदम चाल्ने समेत स्पष्ट पार्नु भएको छ। विधेयक निर्माण र कानून संशोधनका विषयमा बोल्दै मन्त्री पोखरेलले सम्बन्धित मन्त्रालयबाट प्राप्त प्रस्तावहरू मन्त्री परिषदमा छलफल भई पारित भएपछि मात्र थप जानकारी दिइने बताउनुभयो। त्यस्तै गरी माध्यमिक शिक्षा परीक्षा एसईसँग जोडिएका अनियमितताका प्रसङ्गमा मन्त्री पोखरेलले हालसम्म मन्त्रालयमा कुनै औपचारिक जानकारी प्राप्त नभएको स्पष्ट पार्नु भएको छ। यद्यपि परीक्षा सञ्चालनमा कुनै कमजोरी वा मानवीय त्रुटि र अनियमितता भएको पाइएमा त्यसमा संलग्न जोसुकैमाथि छानबिन गरी कारवाही गरिने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। सरकारले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 को 83 असार मसान्तसम्म म्याद थप्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। प्रवक्ता पोखरेलले सरकारले रमेश कुमार धिताल सिन्धुपाल्चोकलाई लेखमान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय गरेको पनि बताउनु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल आगामी जेठ 31 गते चीन भ्रमणमा जाने हुनुभएको छ। मन्त्रालयले शुक्रबार एक प्रेस नोट जारी गर्दै जेठ 31 गतेदेखि असार 3 गतेसम्मका लागि भ्रमण तय भएको जानकारी दिएको छ। चिनिया समकक्षी वाङ यीको निमन्त्रणमा खनाल त्यसतर्फ जान लाग्नु भएको हो। मन्त्रीज्यूले चिनिया समकक्षी वान यीसँग बेजिङमा वार्ता गर्नुहुन्छ। वार्तामा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने र आपसी हितका विषयमा सहकार्य गर्ने बारे छलफल हुनेछ। साथै मन्त्रीज्यूले चीनका उच्च स्तरीय पदाधिकारीसँग भेटवार्ता गर्नुहुनेछ, मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। मन्त्री खनालले नेपालमा विदेशी लगानीलाई प्रोत्साहन गर्न नेपाली दूतावासले आयोजना गरेको इन्भेस्टमेन्ट कन्फरेन्समा पनि सहभागी हुने कार्यक्रम छ। त्यहाँ उहाँले चिनिया व्यवसायी समुदायसँग पनि छलफल गर्दै हुनुहुन्छ। मन्त्री खनाल असार 3 गते नेपाल फर्कने कार्यक्रम रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले पुँजीगत खर्च द्रुत रूपमा हुने गरी बजेट ल्याएको दावी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2083 माथि सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। अर्थ मन्त्रालयले यसपटक पुँजीगत खर्च द्रुत रूपमा गराउनका लागि आयोजनाहरूको रकम आवश्यकता अनुसार रकमान्तरण गर्ने अख्तियारी सम्बन्धित मन्त्रालयलाई दिएको अर्थमन्त्री वाग्लेको भनाइ छ। उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रको ठूलो बजेट स्थानीय तहबाट नै परिचालन हुने गरी संविधान बमोजिम नै बजेट विनियोजन गरिएको पनि स्पष्ट पार्नुभयो। त्यस अवसरमा अर्थमन्त्री वाग्लेले अनिवार्य दायित्व अन्तर्गत नै ठूला बजेट खर्च हुने गरी गरेको तर्फ पनि सांसदहरूको ध्यान आकर्षण गराउनु भएको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले आगामी आर्थिक वर्षमा बेरोजी फर्च्युटको लक्ष्य 61% सम्म पुर्याउने योजना रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले हाल मन्त्रालयको हातमा करिब 1 अर्ब 85 करोड रुपियाँ बराबरको बेरोजी रहेको जानकारी दिँदै यसलाई घटाउँदै जाने योजना रहेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार लेखा समितिको निर्देशन अनुसार आर्थिक वर्ष 2082-83 र 83-84 का लागि साउनदेखि पौष महिनासम्म प्रमाण सङ्कलन गर्ने कार्यक्रम तय गरिएको छ। यस अवधिमा फर्च्युट गरी सम्परीक्षणका लागि पेश गर्दा करिब 1 अर्ब 73 करोड रुपियाँ बराबरको बेरोजी फर्च्युट गर्ने लक्ष्य राखिएको छ। उक्त लक्ष्य पूरा गर्न सकेमा आगामी आर्थिक वर्षमा करिब 61% सम्म बेरोजी फर्च्युट हुनेछ। सचिव राईले बाँकी प्रगति तथा थप विवरण समयअनुसार समितिमा प्रस्तुत गरिने समेत जानकारी दिनुभयो। नेपाली कंग्रेसले आफ्नो नेतृत्वमा रहेका स्थानीय तथा प्रदेश सरकारहरूलाई विपद व्यवस्थापनको क्षेत्रमा विशेष प्राथमिकताका साथ कार्य गर्न निर्देशन दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै पार्टी सभापति गगन कुमार थापाले यस्तो निर्देशन दिनुभएको हो। स्थानीय सरकारले सम्पादन गर्नुपर्ने मुख्य कार्यहरूमध्ये विपद व्यवस्थापनलाई प्राथमिकतामा राख्दै पार्टीले विशेष मार्गनिर्देशन प्रदान गरेको पनि उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्थानीय तहले विपद व्यवस्थापनका सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिका र गर्नुपर्ने कामहरूलाई स्पष्ट रूपमा वर्गीकरण गरी सोही बमोजिम अगाडि बढ्न आग्रह गर्नुभएको छ। पार्टीको सांगठनिक सुदृढीकरण र सदस्यता वितरणको सन्दर्भमा चर्चा गर्दै सभापति थापाले नेपाली कंग्रेस मुलुककै सबैभन्दा ठूलो सामाजिक संस्थाको रूपमा रहेको उल्लेख गर्नुभयो। पार्टीको यो विशाल सञ्जाललाई विपद जोखिम न्यूनीकरण र सचेतनाका लागि परिचालन गरिने लक्ष्य राखिएको पनि उहाँले बताउनु भएको छ। 9 लाख सदस्यलाई एकैसाथ सचेत र प्रशिक्षित बनाउन सके विपद व्यवस्थापनको क्षेत्रमा ठूलो राष्ट्रिय योगदान पुग्ने सभापति थापाको तर्क छ। सदस्यता सम्बन्धी बैठकका क्रममा उहाँले पार्टीको शक्तिलाई सामाजिक उत्तरदायित्व र विपद व्यवस्थापनमा केन्द्रित गरिने समेत स्पष्ट पार्नुभयो। रानी सैन्य विवादलाई लिएर बाजुरावासीले कर्णाली करिडोर अन्तर्गत धुलाचौर सडक बन्द गरेपछि हुम्लामा पनि आन्दोलन सुरु भएको छ। शुक्रबार दिउँसो हुम्लावासीले जिल्ला प्रशासन कार्यालय हुम्ला अगाडि पुगेर प्रदर्शन गरेका थिए। बाजुरावासीले सडक अवरुद्ध पार्दा सयौं हुम्ली बाजुराको धुलाचौरमा भोक भोगै अलपत्र परेको भन्दै हुम्लामा प्रदर्शन गरिएको हो। बाजुरामा अवरुद्ध सडक नखुलाए आन्दोलन अझै चर्काउने प्रदर्शनकारीहरूले चेतावनी दिएका छन्। उनीहरूले बाजुरावासीलाई हुम्लावासीमाथि ज्यादती भएको पनि दावी गरेका छन्। यसै क्रममा प्रदर्शनकारीले शुक्रबार प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मी मार्फत गृह मन्त्रालयलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। हुम्ला र बाजुराको सीमा क्षेत्रमा पर्ने रानी सैनमा सीमा विवादलाई लिएर पछिल्लो एक महिनादेखि विवाद चर्किरहेको छ। यसै क्रममा जेठ 3 गते बाजुराको लामपाटामा दुई समुदायबीच झडप भएको थियो, जसमा बाजुराका केही व्यक्ति घाइते भएका थिए। सोही घटनालाई लिएर बाजुरावासीले बुधबारदेखि कर्णाली करिडोर अवरुद्ध पारेका छन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र सञ्चालित क्यान्टिनमा चरम लापरवाही र अखाद्य वस्तु प्रयोग भइरहेको फेला परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त अनुगमन टोलीले शुक्रबार गरेको आकस्मिक निरीक्षणका क्रममा सिंहदरबार स्थित सेन्ट्रल क्यान्टिन सञ्चालन गरिरहेको G&B cafe ग्रुपमा गम्भीर कैफियत फेला परेको हो। अनुगमनका क्रममा उक्त क्याफेले उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पुग्ने गरी गुणस्तरहीन कच्चा पदार्थ प्रयोग र भण्डारण गरेको पाइएको छ। टोलीले क्यान्टिनको स्टोरबाट 17 किलो घुन लागेको चनाको दाल, 11 किलो ओसिएको बदाम र प्रयोग गर्न अयोग्य अवस्थामा रहेका 14वटा फुटेका अन्डा फेला पारेको थियो। करिब 6560 रुपियाँ बराबरका ती गुणस्तरहीन सामग्रीलाई अनुगमन टोलीले तत्काल नियन्त्रणमा लिएर नष्ट गरिदिएको छ। अखाद्य र म्याद नागेका वस्तु प्रयोग मार्फत उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16(2) क विपरीत कार्य गरेको ठहर गर्दै विभागले सोही ऐनको दफा 39(1) ख बमोजिम क्याफेलाई 2,01,000 रुपियाँ जरिवाना गरेको छ। त्यस्तै गरी भक्तपुर चाँगुनारायण नगरपालिका 3 मा सञ्चालित जय छुमा गणेश शुद्ध खानेपानी प्रणालीमा पनि अनुगमन गरिएको थियो। उक्त खानेपानी उद्योगले खरिद बिल नराखेको र उपभोक्ता संरक्षण बमोजिमका प्रक्रिया पूरा नगरेकाले 10,000 रुपियाँ जरिवाना गरिएको विभागले जनाएको छ। शुक्रबारको बजार अनुगमनका क्रममा काठमाडौँका विभिन्न स्थानमा रहेका अन्य 10 फर्महरूमा पनि निरीक्षण गरिएको थियो।
नेपाल वायु सेवा निगमको सञ्चालक समितिका 5 सदस्यको नियुक्ति सर्वोच्च अदालतले बदर गरिदिएको छ। छनौट समितिले गरेको सिफारिसका योग्यता क्रमका आधारमा नभई छानेर नियुक्ति दिएको पहिलो नम्बरमा सिफारिस उपेन्द्र बहादुर कार्कीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सरकारले गत वैशाख 31 गते 5 जना सदस्य नियुक्त गरेको थियो। कार्कीको रिटमा शुक्रबार सुनवाई गर्दै न्यायाधीशद्वय टेक प्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको इजलासले नियुक्ति बदर गर्ने आदेश दिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले डाक्टर दीपक प्रसाद बास्तोला, प्रवीण भट्टराई, महेश्वर भक्त श्रेष्ठ, रूपा लामिछाने र लीलाराज ढकाललाई नियुक्ति गर्ने निर्णय मन्त्री स्तरबाटै गर्नुभएको थियो। त्यस्तै सर्वोच्चले परीक्षामा सर्वाधिक अङ्क प्राप्त गरेका र पहिलो नम्बरमै सिफारिस भएका कार्कीलाई नियुक्त नगरी बिना आधार, अपारदर्शी एवं त्रुटिपूर्ण रहेको ठहर गरेको छ। अब छनौट समितिको सिफारिसमा परेका योग्यता क्रम अनुसारका उम्मेद्वारलाई सुशासनको मूल्य एवं मान्यताको प्रतिकूल असर नहुने गरी आधार र कारणसहित पुनः निर्णय गर्नु भनी विपक्षीको नाममा यो परमादेश समेत जारी गरिएको छ, आदेशमा भनिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले अध्ययन भिजा सिफारिसका लागि पेश गरिएका पत्र तथा कागजात नक्कली भएको विषयमा अर्थ मन्त्रालयका कर्मचारीको सम्भावित संलग्नता छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। मन्त्री स्तरीय निर्णय अनुसार मन्त्रालयका सहसचिव चन्द्रकान्त भूषालको संयोजकत्वमा समिति गठन गरिएको हो। समितिका सदस्यहरूमा मन्त्रालयका उपसचिव गोपीकृष्ण रेग्मी र शाखा अधिकृत गुणराज भट्टराई रहेका छन्। समितिलाई घटनासँग सम्बन्धित मन्त्रालयका कर्मचारीहरूको भूमिका तथा जिम्मेवारीमाथि आवश्यक अनुसन्धान गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश दिएको मन्त्रालयले जनाएको छ। अध्ययन भिजा सिफारिस प्रक्रियामा कर्मचारीको संलग्नता, कागजात प्रमाणीकरणको अवस्था तथा प्रक्रियागत कमजोरीबारे समेत समितिले अध्ययन गर्नेछ। मन्त्रालयका अनुसार वाल्मीकि विद्यापीठको नामबाट अध्ययन भिजा सिफारिसका सम्बन्धमा पेश गरिएका पत्र तथा कागजातहरू नक्कली रहेको देखिएपछि छानबिन प्रक्रिया अगाडि बढाइएको हो। सोही आधारमा मन्त्रालयले यसअघि सिफारिस गरिएका विदेशी नागरिकको भिजा सम्बन्धी थप प्रक्रिया अगाडि नबढाउन सम्बन्धित निकायलाई अनुरोध गरिसकेको छ। मन्त्रालयले अध्ययन भिजा प्रणालीको विश्वसनीयतासँग जोडिएका यस घटनालाई गम्भीर रूपमा लिँदै अनुसन्धानको निष्कर्षका आधारमा थप प्रशासनिक तथा कानुनी निर्णय लिइने पनि स्पष्ट पारेको छ। सिर्सिया नदी करिडोरमा सञ्चालित उद्योगहरूले फोहोर पानी प्रशोधन नगरी सिधै नदीमा विसर्जन गरेर प्रदूषण बढाएको भन्दै सरकारले कडा कारबाही गर्ने चेतावनी दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मापदण्ड विपरीत फोहोर पानी खोलामा फाल्ने उद्योगलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याउने जनाएको हो। पछिल्लो समय उद्योगहरूबाट निस्कने रसायनयुक्त र फोहोर पानी सिधै खोलामा मिसाउँदा जनस्वास्थ्यमा गम्भीर असर परेको र विभिन्न माध्यमबाट गुनासो तथा उजुरी प्राप्त भएको भन्दै मन्त्रालयले यसतर्फ ध्यानाकर्षण गराएको बताएको छ। मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले उद्योग प्रतिष्ठानहरूलाई प्रचलित औद्योगिक तथा वातावरणीय कानुन र मापदण्डको पूर्ण पालना गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयले उद्योग दर्ता वा क्षमता वृद्धि गर्दा स्वीकृत गरिने वातावरणीय अध्ययन प्रतिवेदन अनुसार उत्पादन प्रक्रियाबाट उत्पन्न हुने प्रदूषण नियन्त्रणका लागि फोहोर पानी प्रशोधन प्रणाली अनिवार्य जडान गरी सञ्चालन गर्नुपर्ने कानुनी व्यवस्था रहेको स्मरण गराएको छ। साथै उद्योगहरूले वातावरणीय व्यवस्थापन योजना अन्तर्गतका प्रदूषण न्यूनीकरणका उपायहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने र सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप मात्रै प्रशोधित पानी विसर्जन गर्नुपर्ने कुरामा मन्त्रालयले जोड दिएको छ। नदी तथा खोला प्रदूषण गर्नु मानव स्वास्थ्यका दृष्टिकोणले अत्यन्तै गम्भीर सवाल रहेको भन्दै मन्त्रालयले सचेत गराएको छ। यदि औद्योगिक तथा वातावरणीय मापदण्डको पूर्ण पालना नभएको पाइए उद्योग विभाग तथा अन्य सम्बद्ध निकायबाट प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुने चेतावनी मन्त्रालयले दिएको छ। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेप्रति कटाक्ष गर्दै प्रतिपक्षमा रहँदा बजेट चुहावट र अनियमितताको छानबिनको माग गर्नेहरू नै सत्तामा पुगेपछि मौन रहने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो कटाक्ष गर्नुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विगतमा बजेट ल्याउँदा चुहावट भयो, यसको छानबिन गर्नुपर्छ भन्ने गरेको स्मरण गर्दै सत्तामा पुगेपछि आफूहरूमाथि प्रश्न उठ्दा मलाई प्रश्न नगर, म तिमीहरूमाथि प्रश्न गर्छु भन्ने गरेको टिप्पणी समेत गर्नुभएको छ। उहाँले अर्थमन्त्री वाग्लेले म मात्रै बिग्रिएको होइन, तिमी मभन्दा बढी बिग्रिएका छौ भनेर जवाफ दिनु अत्यन्तै लज्जास्पद विषय भएको पनि बताउनुभयो। आफूमाथि प्रश्न उठेपछि अर्थमन्त्रीले तिमीहरूले मेरो कुरा नगर, म पनि तिम्रो कुरा गर्दिन भनेर संसदबाटै भनेको पनि बताउनु भएको छ। उहाँले वर्तमान सरकार कमजोर होस्, काम गर्न नसकोस्, त्यसपछि आफूहरूको पालो आउँछ भनेर नबसेको पनि स्पष्ट पार्नुभयो। सरकारले आम नागरिकको भरोसा र विश्वास डगमगाउने स्थिति बनाउन नहुनेतर्फ उहाँले तर्क गर्नुभएको छ। महामन्त्री पौडेलले नेताहरूले जनताका सामु गर्ने प्रतिबद्धता र सत्तामा पुगेपछि कार्यशैलीबीच ठूलो खाडल रहेको भन्दै यसलाई सुधार्नु पर्नेमा जोड दिनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा अनधिकृत रूपमा करका दरहरू हेरफेर गरेको आरोप लगाउँदै संसदीय छानबिनको माग गर्नुभएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले अर्थमन्त्रीको पछिल्लो अभिव्यक्ति र कार्यशैलीप्रति आपत्ति जनाउनु भएको हो। सांसद पुनले मन्त्री परिषदले पारित गरिसकेको विधेयकमा संसदको अधिकार क्षेत्रलाई मिचेर अर्थमन्त्री स्वयंले करका दरहरू परिवर्तन गरेको स्वीकार गर्नु गम्भीर कानुनी र नैतिक प्रश्न भएको पनि बताउनु भएको छ। स्वर्गीय भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा बजेट चुहावटको विषयमा संसदीय छानबिन समिति बनेको प्रसंग उल्लेख गर्दै उनले यसपटक पनि निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिनुभएको छ। अर्थमन्त्रीले संसदमा हिजोका फाइल खोलिदिन्छु भन्दै दिएको अभिव्यक्तिलाई सांसद पुनले धम्कीको राजनीतिको संज्ञा दिनुभएको छ। उनले छानबिन समितिलाई थप विश्वसनीय बनाउन यसपटक निर्वाचित भएर आएका नयाँ सांसदहरूको मात्र प्रतिनिधित्व रहने गरी समिति गठन गर्न समेत प्रस्ताव गर्नुभएको छ। उहाँले सरकारले बहुमतको दम्बमा संसदीय प्रक्रिया र मर्यादालाई व्यवस्था गर्न नहुने भन्दै अर्थमन्त्रीको अहंकारी प्रवृत्तिले लोकतन्त्रलाई नै कमजोर बनाउने बताउनु भएको छ। यसअघि प्रतिपक्षले प्राविधिक त्रुटि होला भनी शंकाको सुविधा दिएको भए पनि अर्थमन्त्री आफैले संसदमा उभिएर नियम विपरीत करका दर हेरफेर गरेको स्वीकार गरेपछि सदनमा गम्भीर प्रश्न उठेको उहाँको भनाइरहेको छ। पत्रकार तथा सञ्चार माध्यमप्रति अर्थमन्त्रीले प्रयोग गरेको शब्दप्रति पनि पुनले असन्तुष्टि व्यक्त गर्दै सार्वजनिक जवाफदेहीबाट नभाग्न चेतावनी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आशिष गजुरेलले निजी क्षेत्रको लगानी आकर्षित नगरेसम्म आम नागरिकको विकासको माग पूरा गर्न कठिन हुने बताउनु भएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँगको कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति गजुरेलले हालको बजेट संरचनामा चालु खर्च करिब 60%, वित्तीय व्यवस्थापन 20% र पुँजीगत खर्च 20% मात्र रहेको उल्लेख गर्दै विकासका लागि विनियोजित 4 खर्ब 31 अर्ब रुपियाँ पर्याप्त नभएको बताउनु भएको छ। निजी लगानीलाई प्रोत्साहन गर्न प्रतिनिधि सभाबाट वैकल्पिक वित्तीय कोष सम्बन्धी कानून पारित भइसकेको जानकारी समेत उहाँले दिनुभयो। ऊर्जा क्षेत्रमा निजी क्षेत्र मैत्री वातावरण बनेको चर्चा गर्दै गजुरेलले यसलाई ऊर्जाका लागि स्वर्णयुगको संज्ञा समेत दिनुभएको छ। प्रधान सेनापति अशोक राज सिग्देलले सेनाले पुराना प्रमाणहरू खोज्ने र प्रक्रियागत रूपमा बेरुजु घटाउने कार्यलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। संसदको सार्वजनिक लेखा समितिमा बोल्दै सिग्देलले बेरुजी घटाउन योजनाबद्ध रूपमा प्रमाण खोजिरहेको र आगामी दिनमा प्रगति राम्रो देखिने बताउनु भएको छ। उहाँले अहिले भने खासै धेरै फर्चुट हुन नसकेको बताउँदै नेपाली सेनाले यस वर्ष 60% बेरुजी फर्चुट गर्ने लक्ष्य लिएको भए पनि हालसम्म 11% मात्रै प्रगति भएको छ। असार मसान्तसम्म यसलाई अधिकतम 15% सम्म पुर्याइनेछ। उहाँका अनुसार नेपाली सेनाको बेरुजी फर्चुटको 30%को लक्ष्य पूरा हुन नसक्नुमा तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको ठूलो रकम मुख्य कारण रहेको छ। फास्ट ट्र्याकको प्याकेज 6 अन्तर्गत 1 अर्ब 39 करोड रुपियाँको लिक्विडेटेड ड्यामेज तत्काल फर्चुट हुन सक्ने अवस्थामा नरहेकाले समग्र प्रगतिमा असर गरेको स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार सेनाले 15 करोड 21 लाख 80 हजार रुपियाँ बराबरको बेरुजी सम्परीक्षणका लागि लेखा परीक्षणको कार्यालयमा पेश गर्ने तयारी पूरा भएको पनि बताउनुभयो। यसमा एमुनिसन खरिदको 4 करोड 11 लाख 69 हजार, मेसिनरी स्पेयर पार्ट्सको 1 करोड 89 लाख 91 हजार, लक्ष्मी ब्याङ्कबाट ब्याज असुली पश्चात फर्च्युट हुनुपर्ने 7 करोड 69 लाख 60 हजार र पारिश्रमिक कर कट्टीको 1 करोड 50 लाख 60 हजार रुपियाँ समावेश छन्। त्यस्तै रक्षा मन्त्रालय मार्फत नियमित गर्नुपर्ने 2 करोड 13 लाख 30 हजार रुपियाँ बराबरको बेरुजी असार मसान्तभित्र पठाइसक्ने सेनाको योजना छ, जसमा समरदली विभागका विभिन्न शीर्षकका बेरुजोहरू रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक मुकेश डंगोलले नेपालको हवाई क्षेत्र विकासका लागि हवाई रुटको उपलब्धता र विमानस्थल निर्माणको वर्तमान लगानी ढाँचामा पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा आफ्नो धारणा राख्दै महानिर्देशक डंगोलले यस्तो बताउनु भएको हो। उहाँले भूपरिवेष्टित मुलुक नेपाल स्काई लक्ड हुनु नहुने भन्दै हवाई रुटमा लचकता चाहिने बताउनु भएको छ। महानिर्देशक डंगोलका अनुसार नेपाल भित्रै हवाई प्रवेश बिन्दुहरू अत्यन्तै सीमित हुँदा सिमरा क्षेत्रमा हवाई ट्राफिकको चाप बढेको छ। सन् 2016मा भारत सरकारसँग भएको समझदारी बमोजिम महेन्द्रनगर, भैरहवा र जनकपुरका रुटहरूलाई द्विपक्षीय बनाउने प्रयास भए पनि प्राविधिक कारणले कार्यान्वयनमा आउन नसकेको उहाँले स्पष्ट पार्नु भएको छ। त्यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतीय विमानस्थल प्राधिकरण बीच संयुक्त प्राविधिक टोलीको बैठक छिट्टै बस्ने तयारी भइरहेको समेत उहाँले जानकारी दिनुभयो। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा बोल्दै महानिर्देशक डंगोलले ठूला पूर्वाधारमा गरिएको ऋण लगानीले प्राधिकरणलाई टाट पल्टिने अवस्थामा पुर्याउन सक्ने चेतावनी दिनुभयो। उहाँले अब नयाँ विमानस्थल बनाउनु भन्दा भएका 55वटा विमानस्थलको सुरक्षा र स्तर उन्नतिमा जोड दिनुपर्ने बताउनु भएको छ। विमानस्थल सञ्चालनका लागि विदेशी वायु सेवाको मात्रै भर पर्न नहुने भन्दै डंगोलले स्वदेशी वायु सेवा कम्पनीको विकासमा जोड दिनुभएको छ। नेपालको ऊर्जा विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको सरकारवालाहरूले बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इप्यानको 24औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनमा बोल्दै उनीहरूले निजी क्षेत्रले ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउँदै बजेटमा आएका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा शुभकामना व्यक्त गर्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले ऊर्जा क्षेत्रका लागि सरकारले ल्याएको नीति तथा कार्यक्रम तथा बजेट स्वागत योग्य रहेको बताउनु भएको छ। उहाँले विद्युतीय व्यापार र प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई सहभागी गराउने सरकारी नीतिले ऊर्जा क्षेत्रको विकासमा नयाँ अवसर सिर्जना गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँका अनुसार विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई भित्र्याउने भनिएको छ। त्यसका लागि विभिन्न समस्याको समाधान गर्ने खालको बजेट आएको छ। अग्रवालले नेपाल लामो समयदेखि नीति र नियमको द्वन्द्वमा फँसेको टिप्पणी गर्दै राम्रो नीति बने पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले ऊर्जा उत्पादनसँगै विद्युत खपत बढाउने रणनीतिमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै त्यसको खपत सुनिश्चित गर्न उत्पादनमूलक उद्योगहरूको विस्तार आवश्यक रहेको पनि बताउनुभयो। सार्वजनिक लेखा समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदहरूलाई धम्की दिएको भन्दै संसदीय समितिमा हंगामा भएको छ। बिहिबारको बैठकमा पहिला पनि आर्थिक विधेयक सच्याइने गरिएको र अहिले पनि आफूले सच्याएको डाक्टर वाग्लेले बताउनु भएको थियो। उहाँले सरकार अब सुशासनको मामिलामा निर्मम भएको र फाइल खोल्ने बताउनु भएको थियो भने आर्थिक विधेयकमा आफू कम गल्ती गरेको दावी गर्नुभएको थियो। यही अर्थमन्त्रीको भनाइलाई लिएर शुक्रबारको बैठकमा प्रतिपक्षी दल नेकपा एमाले र सत्ता पक्षका सांसदहरूबीच सवाल जवाफ भएको हो। पूर्व अर्थमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले वर्तमान अर्थमन्त्रीले समितिको मर्यादा विपरीत धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोप लगाउनु भएको छ। बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पुनले अर्थमन्त्रीले सांसदलाई हेप्ने र धम्की दिने शैलीमा प्रस्तुत भएको भन्दै उक्त कार्यको विरोध गर्नुभयो। पुनले हिजोकाले 70वटा गल्ती गरे, त्यसैले मैले 6वटा मात्रै गरेँ भन्दै अर्थमन्त्री वाग्लेले भनेको प्रति विरोध गर्नुभएको छ। अपराध जतिवटा गरे पनि अपराध नै हो भन्दै यसमा समिति गम्भीर हुनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले अर्थमन्त्रीका लागि यो समिति आफ्नो कुरा प्रश्न पार्ने र तथ्य प्रस्तुत गर्ने अवसर हुनुपर्नेमा उल्टै समितिको मान मर्दन हुने व्यवहार देखाएकाले समिति गम्भीर हुन जरुरी रहेको बताउनुभयो। उनले समितिको मान मर्दन हुने गरी व्यवहार भयो भने यहाँ बस्ने नबस्ने विषयमा पनि सोच्नुपर्ने हुन सक्छ भन्दै लेखा समिति सभापतिले रुलिङ गर्नुपर्ने बताउनुभयो। उनको आरोपपछि सत्तापक्षका सांसद गणेश पराजुलीले प्रतिवाद गर्नुभयो। उहाँले पुनको भनाइलाई चित्त दुखाएर दुखेसोको संज्ञा दिँदै लोकतान्त्रिक प्रक्रियामा जिम्मेवार हुनुपर्ने बताउनुभयो। सांसद पराजुलीले एउटा अर्थमन्त्रीले अर्को अर्थमन्त्रीको बाध्यता बुझ्नुपर्ने बताउनु भएको छ। उहाँले आफूहरू प्रतिपक्ष भएकै कारण खरो उत्रने र सत्तापक्ष भएकै कारण छानबिन रोक्ने सोचमा नरहेको बताउँदै धम्की र अवरोधले कतै नपुर्याउने बताउनु भएको छ। उहाँले विगतलाई स्मरण गराउँदै यसअघि आफूहरू प्रतिपक्षमा रहँदा आवाज उठाउँदा संख्या पुर्याएर ल्याऊ भन्ने खालको सफ्ट धम्की आउने गरेको बताउँदै त्यसलाई सहज रूपमा लिएको बताउनुभयो। उहाँले त्यसको परिणामस्वरूप अहिले जनताले रासोपालाई त्यो संख्या दिएर पठाएको पनि दावी गर्नुभएको छ। दुई पक्षबीचको सवाल जवाफपछि सार्वजनिक लेखा समितिका सभापति भरतबहादुर खड्काले अर्थमन्त्रीले दिएको अभिव्यक्तिका बारेमा आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको छ। उनले कानुनी ग्रे एरियाहरूलाई स्पष्ट पार्न समितिले सहयोग गर्ने भन्दै अर्थमन्त्रीलाई जिम्मेवार बन्न आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लुम्बिनी सभापति पदका लागि आधा दर्जनभन्दा बढी आकांक्षी देखिएका छन्। लुम्बिनीको पहिलो अधिवेशनबाट सभापति हुन इच्छुक नेताहरूले आफ्नो आकांक्षा आफू निकटका नेता कार्यकर्ता मार्फत सार्वजनिक गराइरहेका छन्। आकांक्षीहरूले आफू निकटका व्यक्तिहरूलाई सभापतिको उम्मेद्वार बन्न लागेको सन्देशसहित आफ्नो नाम र फोटोसहितको डिजिटल कार्ड बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्न लगाएर नतिजा आफ्नो पक्षमा पार्न खोजेका छन्। प्रदेशको मूल नेतृत्वका लागि अहिलेका सभापति देवराज पाठक, उपसभापति शालिग्राम घिमिरे, केन्द्रीय संगठन विभाग सदस्य गोपाल घिमिरे, केन्द्रीय विभाग सदस्य एवं भौतिक पूर्वाधार मन्त्रालयका सल्लाहकार मधु अर्याल, केन्द्रीय विभाग सदस्य गणेश पौडेल, बुटवलका मन्जु गेवाली भूषाल, बाँकेका डाक्टर राजकुमार सुवेदी र प्रदेशका महामन्त्री नीलराज अधिकारी मुख्य आकांक्षी देखिएका छन्। पाठक दाङ 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। शालिग्राम घिमिरे राजसभा स्थापना कालदेखि पार्टीमा प्रदेश सदस्य, कोषाध्यक्ष हुँदै उपसभापति हुनुभएको थियो। मधु अर्याल रूपन्देही 3का क्षेत्रीय सभापति हुनुहुन्थ्यो। उहाँ रूपन्देही 3को उपचुनावका लागि 9 जना प्रारम्भिक उम्मेद्वारको छनौटमा समेत हुनुहुन्थ्यो। उहाँ मन्टेश्वरी स्कुल सञ्चालक र मन्टेश्वरी सामानका विक्रेता व्यवसाय समेत हुनुहुन्छ। गणेश पौडेल 2079को संघीय संसदीय चुनावमा रूपन्देही 2का उम्मेद्वार हुनुहुन्छ। उहाँ विभिन्न वामपन्थी दलहरू परिवर्तन गर्दै राजसभा प्रवेश गर्नुभएको हो। बाँकेका अधिकारी शैक्षिक परामर्श केन्द्र र भाषा प्रशिक्षण केन्द्रका सञ्चालक हुनुहुन्छ। मन्जु भूषाल समानुपातिक संघीय सांसद हुनुहुन्छ। निर्माण व्यवसाय समेत रहनुभएका उहाँ विगतमा नेपाली कंग्रेस, माओवादी केन्द्र र एमाले हुँदै राजसभा प्रवेश गर्नुभएको हो। गोपाल घिमिरे गत फागुन 21को चुनावमा रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारका आकांक्षी हुनुहुन्थ्यो, तर सुलभ खरेलले टिकट पाएपछि उहाँ पछाडि हट्नु भएको हो। अघिल्लो दिन 8 अङ्कले घटेको शेयर बजार शुक्रबार 4.00 अङ्क घटेको छ। शुक्रबारको कारोबारपछि नेप्से परिसूचक 2724 अङ्कमा कायम भएको छ। दिउँसो 12:45 बजेतिर नेप्से हरियो देखिए पनि धेरैजसो समय रातै अङ्कमा रह्यो। शुक्रबार कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 3 अर्ब 90 करोडको कारोबार भएकोमा शुक्रबार 4 अर्ब 34 करोडको कारोबार भयो। 92 कम्पनीको मूल्य बढ्दा 167को घट्यो भने 12को स्थिर रह्यो। चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो सिजनका लागि मार्की खेलाडी कुशल मल्लसहित 7 खेलाडीलाई रिटेन गरेको छ। चितवन राइनोजले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै 7 खेलाडी रिटेन गरेको घोषणा गरेको हो। फ्रेन्चाइजले निरन्तरता, स्थायित्व तथा दीर्घकालीन सफलतालाई केन्द्रमा राख्दै टोलीको बलियो आधार कायम राख्ने उद्देश्यका साथ खेलाडीहरूलाई रिटेन गरेको जनाएको छ। रिटेन गरिएका खेलाडीहरूमा मार्की तथा कप्तान कुशल मल्ल, देव खनाल, कमल सिंह एरी, अर्जुन साउद, रिजन ढकाल, रञ्जित कुमार र दीपक बोहरा रहेका छन्। यी खेलाडीहरूले गत सिजनमा टोलीको प्रदर्शन र विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको र राष्ट्रिय टोलीको अनुभव, घरेलु क्रिकेटमा स्थापित प्रदर्शन तथा युवा प्रतिभाको उत्कृष्ट संयोजन रहेको चितवनले जनाएको छ। यस समूहलाई आगामी सिजनको टोली निर्माणको मुख्य आधारको रूपमा पनि हेरिएको छ। कुशल मल्लको नेतृत्व क्षमता, अन्तर्राष्ट्रिय अनुभव तथा खेल जिताउने क्षमताले टोलीलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। देव खनाल र अर्जुन साउद नेपाली क्रिकेटका सम्भावनाशील युवा खेलाडीका रूपमा स्थापित भइरहेका छन् भने कमल सिंह येरीको अलराउन्डर क्षमता टोलीका लागि महत्त्वपूर्ण रहनेछ। त्यस्तै गरी रिजन ढकाल, रञ्जित कुमार र दीपक बोहराले आफ्नो निरन्तर प्रदर्शन, मेहनत र समर्पण मार्फत टोली व्यवस्थापनको विश्वास जितेको राइनोजले जनाएको छ। चितवन राइनोज व्यवस्थापनले बलियो कोर समूहलाई निरन्तरता दिनु आगामी सिजनको सफलताका लागि महत्त्वपूर्ण कदम भएको बताएको छ। साथै खेलाडी ड्राफ्ट तथा अन्य भर्ती प्रक्रिया मार्फत थप सन्तुलित र प्रतिस्पर्धात्मक टोली निर्माण गरिने समेत जनाएको छ। गैराती सम्पन्न विश्वकप फुटबलको अपडेट अब सहकर्मी सुजन पौडेलबाट।
फिफा विश्वकप 2026को तेस्रो खेलमा घरेलु टोली क्यानाडा र बोस्निया एन्ड हर्जोगोभिना बराबरीमा रोकिएका छन्। क्यानाडाको टोरन्टो स्टेडियममा भएको खेलमा घरेलु टोली क्यानाडा र बोस्निया एन्ड हर्जोगोभिनाले 1-1को बराबरी खेलेका हुन्। खेलको 21औं मिनटमा जोभो लुकिचले हेडर मार्फत गोल गर्दै बोस्निया एन्ड हर्जोगोभिनालाई सुरुवाती अग्रता दिलाएका थिए। तर बोस्निया एन्ड हर्जोगोभिनाले अग्रता जोगाउन सकेन। 79औं मिनटमा क्यानाडाले बराबरी गोल फर्कायो। काइना लारिनले शानदार कन्ट्रोलका साथ गोल गर्दै क्यानाडालाई बराबरीमा फर्काएका थिए। त्यसपछि दुवैतर्फबाट गोल हुन सकेन र दुवै टोलीले एक एक अङ्क बाँडे। अब विश्वकपको चौथो खेलमा आयोजक अमेरिका र पाराग्वे खेल्नेछन्। उक्त खेल बिहान 6:45 बजेबाट सुरु हुनेछ।
भारतमा सामाजिक सञ्जाल मार्फत तीव्र रूपमा लोकप्रिय बनेको कक्रोच जनता पार्टी सीजेपीले बेरोजगारी, शिक्षा प्रणालीमा कमजोरी र सरकारी जवाफदेहिताका मुद्दालाई केन्द्रमा राख्दै राष्ट्रव्यापी युवा विरोध अभियान सुरु गरेको छ। अभियानको सुरुवात स्वरूप बिहिबार पश्चिम भारतीय सहर पुणेमा सयौं विद्यार्थी र युवा समर्थकहरू भेला भएका थिए। यस कार्यक्रमले पछिल्ला दिनमा तीव्र गतिमा फैलिएको युवा आन्दोलनलाई थप ऊर्जा र गति प्रदान गरेको छ। गत साता नयाँ दिल्लीमा पहिलो ठूलो सडक प्रदर्शन गरेको सीजेपीले यसपटक सावित्रीबाई फुले पुणे विश्वविद्यालय परिसरमा र्याली आयोजना गरेको हो। प्रदर्शनकारीहरूले विभिन्न सार्वजनिक परीक्षामा देखिएका अनियमितता, बारम्बार हुने प्रश्नपत्र चुहावट तथा शिक्षा क्षेत्रमा देखिएको व्यवस्थापकीय कमजोरीको विरोध गर्दै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरेका छन्। राजनैतिक सञ्चार रणनीतिकार तथा बोस्टन विश्वविद्यालयका विद्यार्थी अभिजित डिप्केले र्यालीलाई सम्बोधन गर्दै पुणेको कार्यक्रम केवल सुरुवात मात्र भएको बताएका छन्। उनले बिहिबारदेखि देशव्यापी अभियान औपचारिक रूपमा सुरु भएको घोषणा गर्दै आगामी दिनमा भारतका अन्य सहरहरूमा पनि विरोधका कार्यक्रम विस्तार गरिने जानकारी दिएका छन्। उनले शिक्षा मन्त्रीले राजीनामा नदिए समर्थकहरू यही महिनाको अन्त्यतिर पुनः नयाँ दिल्लीमा ठूलो प्रदर्शनका लागि जुट्ने चेतावनी पनि दिएका छन्। सरकारले युवालाई व्यवस्था गर्न सक्दैन, अमेरिकाबाट हालै भारत फर्किएर आन्दोलनको नेतृत्व गरेका डिप्केले पत्रकारसँग भनेका छन्। यो आन्दोलनको सुरुवात गत मे महिनामा सर्वोच्च अदालतका न्यायाधीश सूर्यकान्तले केही बेरोजगार युवालाई कक्रोचसँग तुलना गरेर टिप्पणी गरेपछि भएको थियो। उक्त अभिव्यक्तिले सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया निम्त्याएको थियो, तर आन्दोलनका समर्थकहरूले त्यस शब्दलाई अपमानको रूपमा नभई कठिन परिस्थितिमा पनि बाँच्न सक्ने क्षमता र लचकताको प्रतीकका रूपमा ग्रहण गरे। त्यसपछि कक्रोच आन्दोलनको पहिचान बनेको छ र समूहले इन्स्टाग्राममा मात्रै 2 करोड 20 लाख भन्दा बढी अनुयायी आकर्षित गर्न सफल भएको छ। कश्मीरमा प्रहरी र आन्दोलनरत समूहका सदस्यहरूबीचको झडपमा परी मृत्यु हुनेको संख्या 20 पुगेको एएफपीले जनाएको छ। आर्थिक र शासन सुधारको माग गर्दै सरकार विरोधी आन्दोलन संयुक्त आवामी एक्सन कमिटीका समर्थकहरूले गत हप्ता आतंकवाद विरोधी कानून अन्तर्गत प्रतिबन्ध लगाएको भए पनि विरोध प्रदर्शनका साथ अगाडि बढिरहेको जनाएको छ। यसअघि 3 जना सर्वसाधारण र 4 जना प्रहरी अधिकारी सहित 7 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको अधिकारीलाई उल्लेख गर्दै एएफपीले जनाएको छ। स्थानीय सरकारका शिक्षा मन्त्री मलिक जफरले आफ्नो निर्वाचन क्षेत्र कोटलीमा यस हप्ता प्रदर्शनकारी र प्रहरीबीचको झडपमा 7 जनाको मृत्यु भएको बताएको एएफपीले जनाएको छ। रावलकोट सहरमा शीर्ष नागरिक अधिकारी आयुक्त सरदार वाहिदले 4 जना प्रहरी अधिकारी सहित 12 जनाको मृत्यु भएको बताएका छन्। मिरपुर सहरका वरिष्ठ प्रहरी अधिकृत खुर्रम इकबालले बुधबार प्रहरीसँग भएको झडपमा एकजना प्रदर्शनकारीको मृत्यु भएको बताएका छन्। अमेरिका र इरानबीच सम्भावित सम्झौतामा हस्ताक्षर समारोह स्विजरल्यान्डको जेनेभामा हुने सम्भावना रहेको कूटनीतिक स्रोतले बताएका छन्। तीनजना स्रोतहरूले बताएको भन्दै सीएनएनले समाचार छापेको छ। स्रोतका अनुसार समारोहमा अमेरिकी उपराष्ट्रपति जेडी भान्स पनि सहभागी हुन सक्ने अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बिहिबार इरानसँग महान सम्झौता नजिकिएको दावी गर्दै केही दिनभित्रै औपचारिक सम्झौता हुन सक्ने संकेत दिएका थिए। तर हालसम्म इरान पक्षले कुनै पनि सम्झौता भएको औपचारिक पुष्टि भने गरेको छैन। कूटनीतिक स्रोतका अनुसार जेनेभामा हुने भनिएको हस्ताक्षर समारोह वास्तवमा सम्झौताको कार्यान्वयन सुरुवात हुनेछ, जसमा सहमति कार्यान्वयन सम्बन्धी विस्तृत छलफल अगाडि बढाइनेछ। समारोह आगामी साता फ्रान्समा हुने G7 शिखर सम्मेलन नजिकै आयोजना हुन सक्ने बताइएको छ, जहाँ अमेरिकी राष्ट्रपति र अमेरिकी प्रतिनिधि मण्डल पनि सहभागी हुनेछन्। कैयौं स्रोतहरूले प्रस्तावित सम्झौता कागजलाई इस्लामाबाद घोषणा नाम दिएको बताइएको छ। यस नामकरणमा मध्यस्थकर्ताको भूमिकामा रहेको पाकिस्तानको योगदानलाई मान्यता दिएको बताइएको छ, तर यो नाम र सम्झौताको स्वरूपबारे आधिकारिक पुष्टि भने गरिएको छैन। उत्तर कोरियासँगको तनाव चर्काउने उद्देश्यले सन् 2024मा प्योङयाङमाथि ड्रोन उडाउने आदेश दिएको आरोपमा दक्षिण कोरियाका पदस्थ राष्ट्रपति युन सुक योल र उनका पूर्व रक्षा मन्त्री किम योङ ह्यानलाई शुक्रबार 30 वर्षको जेल सजाय सुनाइएको छ। यसअघि मार्शल ल लागू गरेको अभियोगमा आजीवन कारावासको सजाय पाइसकेका युनमाथि यो अर्को गम्भीर फैसला आएको हो। सियोल केन्द्रीय जिल्ला अदालतले सुनाएको फैसलाको पूर्ण विवरण तत्काल सार्वजनिक गरिएको छैन, तर अदालतले यसअघि डिसेम्बर 2024मा अल्पकालीन मार्शल ल लागू गरेको घटनालाई विद्रोहको ठहर गर्दै युनलाई आजीवन कारावासको सजाय सुनाइसकेको थियो। यो मुद्दाको आधार सन् 2024को अक्टोबरमा उत्तर कोरियाले लगाएको आरोप बनेको थियो। प्योङयाङले दक्षिण कोरियाले 3 पटक ड्रोन उडाएर आफ्नो राजधानीमाथि प्रचार सामग्री खसालेको दावी गरेको थियो। त्यति बेला तत्कालीन रक्षा मन्त्री किम योङ ह्याउनले रक्षा मन्त्रालयले उक्त आरोपको पुष्टि वा खण्डन गर्न नसक्ने प्रतिक्रिया दिएका थिए। घटनापछि दुई कोरिया बीचको तनाव तीव्र बने पनि प्रत्यक्ष सैन्य झडप भने भएको थिएन। विशेष अभियोजक चो युङ सुकको नेतृत्वमा भएको अनुसन्धानले युनले राजनैतिक विरोधीलाई कमजोर पार्न र सत्ता आफ्नो नियन्त्रणमा केन्द्रित गर्न उत्तर र दक्षिण कोरियाबीच युद्धको वातावरण सिर्जना गर्ने प्रयास गरेको निष्कर्ष निकालेको थियो। अभियोजन पक्षले युनले अधिनायकवादी शैलीमा शक्ति विस्तार गर्ने योजना अन्तर्गत ड्रोन अभियान सञ्चालन गरिएको आरोप लगाएको थियो। त्यस्तै मार्शल लको योजना बनाउन र सेना परिचालन गर्न सहयोग गरेको आरोपमा किम योङ ह्यानलाई पनि जिम्मेवार ठहर गरिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा रातमा सुत्नुभन्दा अघि खानै नहुने 5 कुरा। दिनभरि व्यस्तता वा व्यस्त जीवनशैलीका कारण हामी धेरैको बानी राति अबेरसम्म बस्ने र ढिलो गरी खाना खाने बानी हुन्छ। दिनभरिको थकान, अल्छीका कारण कतिपयले रातिको समयमा खाना नखाने र खाए पनि बाहिरी खाना, जङ्क फुड जस्ता खानेकुराहरू खाने गरेको पाइन्छ। राति अबेर खाना खाने र सुत्ने बेलामा केही खाने बानी छ भने त्यो बानी आजैबाट हटाउन चिकित्सकहरू सुझाउँछन्। राति अबेर खाना नहुने र सुतिहाल्ने अस्वस्थकर अव्यवस्थित जीवनशैलीका कारण निन्द्रा नलाग्ने, टाउको दुख्ने, शरीर दुख्ने, हर्मोनकै गडबडी, मोटोपना, चिन्ता, निराशा जस्ता समस्याहरू देखिन्छन्। यस्ता आदतले कतिपयलाई दीर्घकालीन रोगहरू पनि लाग्ने गरेको पाइन्छ। आज हामीले सुत्ने बेलामा खाना नहुने र गर्न नहुने कुराको बारेमा जानकारी दिँदैछौँ। रातमा सुत्नुभन्दा पहिला के खाने के नखाने भन्ने थाहा पाएपछि यस कुराबाट स्वस्थ रहन सकिन्छ। रातमा सुत्नुभन्दा पहिला के खाने के नखाने ठिक तरिकाले जान्नु अत्यन्तै आवश्यक छ। मासु कुन समयमा खाने भन्ने विषयमा बेला बखत चर्चा भइरहन्छ, तर विज्ञहरू भन्छन् मासु जन्य कुरा राति नखाँदा निकै उत्तम हुन्छ। चिकित्सकहरू भन्छन् अधिकांश मानिसले मासु राति पकाएर खाने गर्छन्, जुन स्वास्थ्यका हिसाबले राम्रो हुँदैन। राति मासु खाएर सुत्दा पाचन प्रक्रियामा समस्या आउन सक्छ, राम्रोसँग पाचन हुन पाउँदैन। मासुमा प्रोटिनको मात्रा बढी हुन्छ, जसले मोटोपना बढ्छ। सकभर बिहान र दिउँसो मासु खाँदा राम्रो हुन्छ। अत्याधिक पिरो चटपटा खानेकुरा। सुत्नु अघि धुलो खुर्सानी मिसाएको खानेकुरा खानु हुँदैन, यसले पेटमा असर पुर्याउँछ। खुर्सानी खाँदा एसिडिटी, उच्च रक्तचाप र कब्जियतको समस्या आउन सक्छ। चिल्लो खानेकुराले कफ बढ्ने, अनिन्द्रा, मोटोपना लगायतका अन्य विभिन्न समस्याहरू निम्त्याउँछ। अम्लीय खानेकुराहरूमा एसिड हुन्छ, यसले रातको समयमा टाउकोमा जलन गराउँछ र एसिडिटी हुन्छ। यो गहिरो निन्द्रामा असर पार्ने कारण बन्न सक्छ। चकलेटमा सुगर र फ्याटको मात्रा बढी हुने भएको कारण चकलेट दाँतमा टाँसिएर रातभर बस्यो भने त्यसले एकातिर दाँत बिगार्छ, अर्कोतिर राति खाएको चकलेट एसिडिटी बढाउने भएकाले निन्द्राको समयमा निम्तन नसक्ने भएकाले राति चकलेट नखान भनिएको चिकित्सकहरू बताउँछन्। धेरै प्रशोधित चिनी भएका खानेकुराहरू रातिमा खानु हुँदैन, यसले शरीरलाई सक्रिय राख्छ, जसका कारण निन्द्रा चाँडो आउँदैन। यसले स्लिपिङ पार्टनरलाई पनि डिस्टर्ब गर्नुका साथै शरीरलाई पनि नोक्सानी पुर्याउँछ। चिजबाट बनेका खानेकुराहरू। सुत्नुभन्दा अगाडि पिज्जा पार्टीको योजना गरिरहनु भएको छ भने अब यसबाट बच्न जरुरी छ। यस्ता खानाहरू जसमा चिनीको प्रयोग हुन्छ त्यसलाई सुत्नुभन्दा पहिले नखानुहोस्। चिजमा अमिलो एसिड हुन्छ जसले न्युरोट्रान्समिटर रिलिज गर्छ। धेरै कार्बोहाइड्रेट भएको खाना खाएर सुत्दा मानिसको तौल बढ्ने भएकाले राति पास्ता, पिज्जा लगायतका खानेकुराहरू खानु हुँदैन। जुस, कफी। फ्रुट जुसमा एसिडिटी हुन्छ, कफीमा क्याफिन नामक तत्त्व हुन्छ। त्यसैले राति फलफुलको जुस खाँदा डायबिटिज र पेट पोल्ने समस्या आउँछ। कफीले निन्द्रा भगाउँछ। यदि राति अत्याधिक पानी पिउनु भएमा घरिघरि पिसाबका लागि बिउजुनुपर्छ। यसो हुँदा शरीरले आनन्दको निन्द्रा लिन सक्दैन। त्यसमाथि राति पेटभरि पानी खाँदा उकुस मुकुस भई सुत्न समेत अप्ठ्यारो हुन्छ। सुत्नुभन्दा 3 घण्टा पहिले खाना खाने। सुतेको समयमा हाम्रो प्रतिरोधात्मक क्षमता बढिरहेको हुन्छ। यसै कारणले बिहान उठेपछि हामी स्वस्थ र ताजा महसुस गर्छौँ। तर ढिलो गरी खानु र डिनरको आधा एक घण्टा पछि नै सुत्नाले शरीर खाना पचाउने काममा व्यस्त हुन्छ, जसका कारण प्रतिरोधात्मक क्षमता बलियो हुन पाउँदैन। त्यसैले डाक्टरदेखि पोषणविदसम्म खाने र सुत्ने समय 2-3 घण्टाको फरक पार्न सल्लाह दिन्छन्। सुत्नुभन्दा पहिले दाल, भात, रोटी, तरकारी जस्ता खानेकुराहरू खान सकिन्छ। यी वस्तु खानाले कुनै समस्या आउँदैन। तपाईँले यी खानेकुरामा पनि धेरै रिफाइन्ड तेल, घिउ वा बटर जस्ता चिज प्रयोग गर्नुहुन्न। यसबाहेक केही मात्रामा दही पनि खान सक्नुहुनेछ। दुध। तातो दुध निन्द्राका लागि लोकप्रिय घरेलु उपचार हो। बाल्यकालदेखि हामीलाई सुत्ने समयमा दुध पिउन सल्लाह दिइन्छ। दुधमा बेसार र मह राखेर खानाले राम्रो निन्द्रा पर्छ भने थकान, शरीरका दुखाइ मेटाउन सहयोग गर्छ। क्यामोमाइल चिया। आरामदायी निन्द्राका लागि क्यामोमाइल चिया राम्रो विकल्प हो। अनिन्द्रा अर्थात् निन्द्रा नलाग्ने मानिसहरूलाई सुत्नु अघि यो पिउन भनिन्छ। बदाम र ओखर। सुत्ने बेलामा बदाम र ओखर खानाले राम्रो निन्द्रा पर्ने गर्छ। यी ड्राई फ्रुट्समा निन्द्राको नियमन गर्ने हर्मोन मेलाटोनिनको मात्रा उच्च हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।